गृहमन्त्री सुदन गुरुङ र सुरक्षा निकायले गम्भीर तयारी गरिरहेका छन्। प्रहरी फोर्सहरू हाई अलर्टमा बसिरहेको छ। भोलि शेरबहादुर देउबा नेपाल आउँदैछन्। नेपाल आउनु अघि पूर्व सन्ध्यामा आफ्ना कार्यकर्ताले र आफ्ना विशेष मान्छेलाई शेरबहादुर देउबाले गोप्य फोन वार्ता गरिसकेपछि हलचल भएको छ। आखिर के भनेका छन् फोनमा, के गर्न खोजेका छन् शेरबहादुर देउबाले भोलि? आउनुहोस् यिनै विषयमा विशेष चर्चा गरौँ। हो दर्शकवृन्द, भोलि शेरबहादुर देउबा नेपाल आउँदैछन्। नेपाल आएसँगै उनी विमानस्थलबाट सिधै उनको घरको निवाससम्म, घरसम्म नै शक्ति प्रदर्शन गर्ने भन्ने कुरा छ। तर केपी शर्मा ओली प्रचण्ड समेत पनि स्वागत गर्न जान्छन् भन्ने कुरा पनि बाहिरिएको छ। यो कुरा गोप्य नै छ। शेरबहादुर देउबाले आफ्ना विशेष मान्छेलाई, नेपालमा भएका विशेष मान्छेलाई, व्यक्तिलाई फोन संवाद गरेर गोप्य कुराहरू भनेका छन्। दर्शकवृन्द, मेरो लागि त्यहाँ सुरक्षा कडा हुनु पर्यो, सुरक्षामा कडा गर्नु पर्यो, सुरक्षा निकायलाई सतर्कता अपनाइदिनु हुन अनुरोध गर्दछु। त्यहाँ धेरै मान्छेहरू राख्नुपर्छ, मेरो स्वागतमा कमी कमजोरी नहोस्, मेरो स्वागत भव्यका साथ होस्, रातो कार्पेटमा स्वागत गर्नुहोला भन्दै शेरबहादुर देउबाले भनेका कुराहरू पनि बाहिरिएका छन्। गोप्य संवादमा उनले विशेष कुरा भनेका छन्। नेपाल आउन साथमा सुरक्षाकर्मीहरूलाई सम्झाइदिनु होला, सुरक्षाकर्मीले राजनीतिक प्रतिशोधका आधारमा मलाई पक्राउ नगरोस्, यो सरकारले पक्राउ गर्ने कोसिस नगरोस् भन्दै शेरबहादुर देउबाले भनेका छन्। यो पूर्व सन्ध्यामा निकै ठुलो खुलासा हो दर्शकवृन्द, ठुलो खुलासा हो, गम्भीर खुलासा हो। यता गृहमन्त्री सुदन गुरुङले पनि नयाँ कुराहरू गरिरहेका छन्। सुरक्षा निकायहरू हाई अलर्टमा बसिरहेका छन्, अहिले हाई अलर्टमा छन्, पूर्व तयारी गरिरहेका छन्। विमानस्थलका आसपासका क्षेत्रहरू र विमानस्थलबाट सिधै काङ्ग्रेसको पार्टी कार्यालयसम्म, सिधै देउबाको निवाससम्म अहिले सुरक्षाहरू लागि परिरहेका छन्। सुरक्षा हाई अलर्टमा छ, हाई अलर्टमा गरिरहेका छन्। सुदन गुरुङले सुरक्षा कर्मीहरूलाई हाई अलर्टमा रहनको लागि एकदमै आग्रह गरेका छन्, आदेश दिएका छन्। पछिल्लो समय देउबा 5 महिनापछि नेपाल आउँदैछन्। भोलि साउन 28 गते दिउँसो 12 बजे उनी नेपाल पुग्दैछन्। 12:30 दशा लाग्छ भोलि। यदि पक्राउ पर्यो भने, यदि सुदनले, यो सरकारले देउबालाई पक्राउ गर्यो भने भोलि समाचार माध्यममा ठुलो हलचल हुनेछ। कुनै बेलाका सबैभन्दा ठुला नेता, योभन्दाखेरि अगाडिका सबैभन्दा ठुला नेता, सबैभन्दा ठुला पार्टीका सबैभन्दा पुरानाका ठुला नेता देउबा पक्राउ पर्दैछन्, पक्राउ पर्नेछन् भोलि। यदि सरकारले हिम्मत जुरायो भने, देउबाका अनेकौं भ्रष्टाचार गरेका काण्डहरू खोतर्यो भने, विशेष अदालतबाट यदि पक्राउ पुर्जी ल्यायो भने र अन्य मुद्दा लगायो भने पक्कै पनि देउबा पक्राउन सक्नेछन्। आज राति विभिन्न कुरा हुनेछ। गृह मन्त्रालय हाई अलर्टमा छ। गृहमन्त्री सुदन गुरुङले एकदमै तयारी गरिरहेका छन्, तयारी एकदमै भइरहेको छ। सुरक्षाकर्मीहरू एक्सनमा उत्रिएका छन् दर्शकवृन्द, हाई अलर्टमा छन्। अहिले आए पनि अहिले नै त्यहाँ गएर सुरक्षा या पक्राउ गरिहाल्ने जस्ता छन् दर्शकवृन्द। यस्तो खबर आएको छ बाहिर। अहिले सुरक्षाकर्मीहरू पनि तैनात भएका छन्, रेडी अवस्थामा छन्। अब भोलि 12 बजी आउँछ र 12 बजी आइसकेपछि देउबालाई भव्य स्वागत गर्ने तयारी छ। गगन काङ्ग्रेसहरूले शशाङ्क कोइरालाको नेतृत्वमा 7,000 जना काठमाडौँमा उत्रिसकेका छन्। 7,000 जना कार्यकर्ताहरू भोलि विमानस्थलमा देउबाको स्वागत गर्नेछन्। देउबाको स्वागत गर्नको लागि 7,000 जना, यो सामान्य कुरा होइन दर्शकले, 7,000 जना जति व्यक्तिहरू अहिले देउबाको स्वागत गरिरहेका छन्। 7,000 जना देउबालाई स्वागत गर्नको लागि त्यहाँ तैनात भएका छन्, काठमाडौँ पुगिसकेका छन्। देउबाको गृह जिल्लाबाट पनि 7,000 जना जोडिएका छन्। गृह जिल्लाबाट पनि केही हजारजना त्यहाँ गएका छन्, 100-200 जना त्यहाँ उत्रेका छन् भन्ने सुन्नेमा आएको छ। तर नेपालभरिका कार्यकर्ताहरूलाई उत्तारेका छन्। यिनै पार्टीले पहिलोचोटि मासु भात दिएर भोट हाल्ने गर्थे, तर अब पैसा दिएर उतार्दैछन्, शक्ति देखाउनेछन् दर्शकवृन्द। पछिल्लो समय काङ्ग्रेसमा सबैभन्दा ठुलो शक्ति शेरबहादुर देउबाको छ। शेरबहादुर देउबाको शक्ति बढेको छ, किनभने उनले जनतामाझ पनि एउटा राम्रो कुरा भने, राम्रो कुरा गराए। जेनजी आन्दोलनपछि आफू कुटिए तापनि शेरबहादुर देउबाले एकदमै राम्रो कुरा गरेका छन्। शेरबहादुर देउबा कुटिए र कुटिसकेपछि आफ्नो राजनीतिक सबै जिम्मेवारी पूर्णबहादुर खड्कालाई बिहोरे, सुम्पिए। सुम्पिदिसकेपछि नेता त देउबा जस्तो हुनुपर्छ नि, सङ्कटका बेला चाहिँ सुम्पिए। राम्रो हो यो कुरा चाहिँ, यो कुरा छिटोभन्दा छिटो राम्रो कुरा हो। तर ओलीले सुम्पिएन, ओली त अराजक रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ, यहाँबाट पनि भनेका थिए, सबैले भनिरहेका थिए। तर अब ओलीले सुम्पिएको सभापति पद अब फिर्ता माग्दैछ, फिर्ता चाहियो, एक चाहियो, दुई चाहियो, तीन चाहियो भनिरहेका छन्। सभापति पद, काङ्ग्रेसको सभापति पद शेरबहादुर देउबाले एक फिर्ता चाहियो, दुई फिर्ता चाहियो, तीन फिर्ता चाहियो, मलाई काङ्ग्रेसको सभापति पद चाहिन्छ, फेरि पनि नम्बर 1 पार्टी बनाएर म सत्तामा जान्छु, जनताको विकास गर्छु, जनताको विकास गर्ने पार्टी भनेकै काङ्ग्रेस हो भनेर शेरबहादुर देउबाले भनिरहेका छन्। हरियो क्रान्ति ल्याउँछु म, हरियो काङ्ग्रेसको जस्तै हरियो रुख जस्तै म क्रान्ति ल्याउँछु, बाढी ल्याउँछु, म विकास गर्छु, 5 वर्षमा नगरेको काम म एक दिनमा गरिदिन्छु भन्दै शेरबहादुर देउबाले भनिरहेका छन्। शेरबहादुर देउबाजीको भोलि 12 बजे भव्य स्वागत हुँदैछ दर्शकवृन्द। देशभरिबाट काङ्ग्रेस इतरका सबै पक्षधरहरू त्यहाँ गइसकेका छन्, कार्यकर्ताहरू गइसकेका छन्। भोलि 10 बजे 11 बजे त्यहाँ एकदमै भिड हुनेछ, एकदमै हुनेछ दर्शकवृन्द, एकदमै नसोचेको कुरा हुनेछ, नसोचेको कुरा हुनेछ दर्शकवृन्द। भोलि गम्भीर कुरा हुनेछ। सुरक्षा निकायहरू खटिएका छन्, सुदन गुरुङले नयाँ हाई अलर्टमा बस्नलाई आग्रह गरेका छन्। भोलि त्यहाँ जाम पनि हुन सक्छ, आन्दोलन पनि हुन सक्छ, सरकारको विरोध हुन सक्छ, तोडफोड हुन सक्छ, आगजनी हुन सक्छ। यहीलाई रोक्नको लागि भए पनि प्रहरीहरू शान्त गर्नको लागि, शान्त वातावरण गर्नको लागि, त्यहाँ क्षति नहोस् भन्नको लागि भोलि सुरक्षा निकायहरू हाई अलर्टमा बसिरहेका छन्। सुरक्षा निकायहरू तैनात भएका छन्। विमानस्थलका आसपासका क्षेत्रका सुरक्षाकर्मीलाई हाई अलर्टमा रहनको लागि निकै एकदमै सुरक्षाकर्मी खटाइरहेका छन्। यो एकदमै राम्रो कुरा हो। विभिन्न खुलासा आएका छन्। आज रवि लामिछाने पनि आफ्ना पार्टीका नेताहरूलाई सबक सिकाएका छन्। हेर्नुहोस् त, सरकारकै विधेयक पास भएको छैन, संसदमा सरकारकै पूरक पुगेन भन्दै विधेयक पास भएको छैन। 182 जना सांसद छन्, महेन्द्र महावीर पुन लगाएर 183 जना छन्। आखिर कहाँ गएका छन् यिन? गणपूरक नभएको खण्डमा संसदमा पासै हुन सकेन। हेर्नुहोस् त, सत्ता पक्षकै नेताहरू हाजिर लगाएर टाप कसिदिए। 61 जना मात्र सांसद रहे, प्रतिपक्ष र पक्ष गरेर 61 जना सांसद मात्र हिजो प्रतिनिधि सभामा थिए। त्यसलाई पूरक गणपूरक सङ्ख्या पुगेन भन्दै हिजो स्थगित भयो। स्थगित भइसकेपछि अब भदौ 1 गतेका लागि संसद बैठक राखिएको छ। यो एकदमै निराशाजनक हो दर्शकवृन्द। रवि लामिछाने बालेन शाहले सबक सिकाउनै पर्छ। आफ्ना नेताहरूलाई हाजिर लगाएर टाप कस्ने होइन, भत्ताको लागि हाजिर मात्र लगाएर टाप सुइको ठोक्ने यस्तो प्रवृत्ति हामीले रोक्नुपर्छ, यस्तो व्यावसायिक चरित्र रोक्नुपर्छ भनेर अहिले धेरैले भनिरहेका छन्। गणपूरक सङ्ख्या पुगाउनुपर्छ। सत्ताकै विधेयकलाई सत्ता पक्ष नै कमजोर भइसकेपछि यसरी चल्दैन, यसरी चल्दै चल्दैन। यो सबैले सोच्नुपर्छ, बुझाउनुपर्छ, सबै अगाडि बढ्नुपर्छ। रवि नै थिएन उपस्थित, सांसद हुन् रवि पनि, बालेन पनि प्रधानमन्त्री भन्दा पनि सांसद पनि पहिला हुन्, सांसद पहिला प्रधानमन्त्री पछि हो। सांसदकै नै उपस्थित भएनन् भने के हुन्छ, के हुन्छ हाम्रो देशको हालत? हालत एउटा डेन्जर छ दर्शक, खतरनाक डेन्जर छ। अहिलेको लागि हामी छुटिन्छौँ। भोलि विशेष अपडेट लिएर हामी उपस्थित हुनेछौँ। भोलि विशेषका साथमा हामी उपस्थित हुनेछौँ। देउबाको अपडेट हामी दिने नै छौँ। हवस्, नमस्कार।